गुड मर्निङ, नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। आजको दिन, आजको घडी र पला हजुरको लागि सुखद रहोस्, शुभ रहोस्, यही शुभकामना ओएस नेपालको तर्फबाट। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको तपाईँको राशिफलको साथमा म उपस्थित हुने गर्छु हरेक बिहानी यहाँलाई साथ दिनको लागि। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ, एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिफलको भन्दा पनि कर्मको पछाडि दगुडौँ, हामी यही भन्ने गर्छौँ होइन। र जिन्दगीमा विशेष गरेर हामी नेपालीहरू है धैर्य गर्न अलिकति सक्दैनौँ, धैर्यताको कमी हुन्छ। धैर्यले जीवनमा हामीलाई सफल बनाउँछ। धैर्यभन्दा ठुलो अरू केही पनि हुँदैन। पर्खिनु, पर्खिनु सँगसँगै जीवन प्राप्त हुन्छ। हरेक कुरा पर्खिने समय आउँछ, समय सँगसँगै हामीले जीवनलाई अगाडि बढाउन सक्नुपर्छ। आज विक्रमसम्म 2074 साल कार्तिक महिनाको 5 गते, माफ गर्नुहोला, ओके, राशिफल हामी लाग्नेछौँ। मैले धैर्यको कुरा गर्दै थिएँ होइन। धैर्यको कुरा गर्दाखेरि चाहिँ मैले यहाँलाई भन्नुपर्दाखेरि एउटा स्टोरीको मलाई याद आएको छ होइन। एउटा मान्छे रहेछ, बडो निराश भएछ जिन्दगीसँग। मैले पहिला पनि अरूसँग एकचोटि यो कुरा गरेको थिएँ होला, आज यहाँहरूसँग मलाई कुरा गर्न मन लाग्यो। एउटा मान्छे रहेछ होइन, अनि बडो निराश रहेछ त्यो मान्छे चाहिँ जिन्दगीप्रति, अनि हतोत्साही भएछ कि लाइफप्रति उसलाई दिक्क लागेछ, अनि मर्नको लागि भनेर गएछ, आत्महत्या गर्नको लागि। त्यही त हुन्छ। अनि मैले हिजो डिप्रेसनको कुरा गर्दाखेरि मलाई भन्न मन लागेको छ है, मैले जिन्दगीमा पहिलो पटक त्यस्तो आमा देखेर आएँ। मैले हिजो हजुरहरूलाई भनेको थिएँ कि एउटा बाबुहरूको यसरी डेथ भयो होइन, अनि त्यो आमालाई चाहिँ म सम्झाउनको लागि जाँदैछु, मैले यहाँलाई भनेको थिएँ। र चाहिँ त्यहाँ गएँ म होइन, यहाँलाई म अलिकति कहानी सुनाउँदैछु। मैले एउटा भिडियो पनि खिचेर ल्याएको थिएँ, तर त्यो भिडियो अब त्यस्तो देखाउन मिल्दैन पनि। अनि त्यहाँ गएँ, आमा त यस्तो धेरै अन्डरस्ट्यान्डिङ, आफै सम्हालिरहनु भएको थियो, एकदमै दह्रो। उहाँको हजुरबुवा हुनुहुन्थ्यो, बुढो एउटा बुवा, उहाँलाई सम्झाइरहनु भएको थियो, जिन्दगी केही होइन, जिन्दगी यस्तै हो, सबै मरेर गए पनि हामीले सम्हालिनुपर्छ, मेरो छोराको अगाडि कसैले आँसुहरू नझारिदिनु होला, प्रार्थना गरिदिनु होला, उसले पार पाओस् होइन। जीवनमा पहिलोपटक मैले त्यस्तो आमा देखेर आएँ हिजो। म आफै छक्क परिरहेको छु, कसरी भगवान्ले त्यो मुटु दिए, कसरी त्यो भयो होइन। ओ my God, उहाँले चाहिँ आफै त्यो सद्गतिको काम हुन्छ नि, त्यो छोरालाई रम्र्याउनेदेखि लिएर अगरबत्तीहरू बाल्ने सबै आफै गरिरहनु भएको थियो। स्ट्रङ भित्रदेखि। या त उहाँलाई आफ्नो दुवै छोराहरूले आत्महत्या गरिसकेपछि जीवनप्रति निराशा लागेर मेरो जिन्दगी केही रहेनछ, यिनीहरूले मेरो जिन्दगीलाई सम्झेनन् भन्ने तरिकाको भान भएर चाहिँ त्यो गरेको हो। दिक्क लागेर छोराहरूप्रति पनि दिक्क लाग्छ नि कहिलेकाहीँ होइन, त्यो भएर हो, या त उहाँले जिन्दगी सम्झेर नै हो, मैले यसै भन्न सकिनँ। तर उहाँ त्यति स्ट्रङ हुनुहुन्थ्यो। मैले पहिलोपटक जिन्दगीमा त्यस्तो आमा देखेर आएँ। म भन्दैछु त म आफै छक्क परेँ कि के हो के हो। आत्महत्याको कुरा गर्दा यो कुरा निस्किहाल्यो होइन। र आत्महत्या गर्नुको लागि त्यो युवक चाहिँ गएको रहेछ गङ्गाको किनारमा। अनि जाँदाखेरि चाहिँ एउटा साधुले भेटाएछन्, अनि साधुले भेटाएर लिएर आएछन् कि लिएर आएछन्, किन आत्महत्या गर्न आँटेको भन्दाखेरि मेरो पैसा पनि हुँदैन, सम्पत्ति पनि भएन, मैले गरेको पनि केही सक्सेस भएन, म मर्न चाहन्छु भनेछ। अनि त्यो भनिसकेपछि चाहिँ साधुले भनेछ, आइज मसँग आइज, म तँलाई चाहिँ एउटा घडा दिन्छु, मेरो सेवा गर, तैँले 2 वर्ष सेवा गरिस् भने म तँलाई एउटा घडा दिन्छु, त्यो घैला चाहिँ तैँले फुटाउनु हुँदैन, फुटाइस् भने मैले त्यो घडा पाएपछि चाहिँ सबै तँलाई सम्पत्ति नै सम्पत्ति हुन्छ, तर फुट्नु हुँदैन, फुटेपछि तैँले कमाएको जति सबै सकिन्छ, तर 5 वर्ष 10 वर्ष मेरो सेवा गरिस् भने चाहिँ म तँलाई त्यो घडा कसरी बनाउने, घैला कसरी बनाउने त्यो विद्या पनि दिन्छु भनेछन्। उसले भनेछ मलाई विद्या त किन चाहियो, घडा चाहिँ म बनाउँछु भनेर 2 वर्ष म सेवा गर्छु भनेर 2 वर्ष सेवा गरेछ। साधुले घडा पनि दिएछ, अनि धनाढ्य भएछ, करोडपति भएछ, अरबपति भएछ। तर एक दिन घैला फुटेछ। फुटिसकेपछि जति कमाएको थियो सबै सकियो, विद्या त उसलाई आउँदैन। हो, हामी पनि यस्तै हुन्छौँ, धैर्य गर्दैनौँ। कमसेकम 5 वर्ष उसले साधुको सेवा गरेको थियो भने त त्यो विद्या पनि पाउँथ्यो जो जीवनभरि उसले प्रयोग गर्न सक्थ्यो नि, हो कि भन्नुहोस् त।
त्यही भएर धैर्यभन्दा ठुलो अरू केही पनि हुँदैन। केही छिन पर्खौँ, हामीले अवश्य जे चिज पनि प्राप्त गर्छौँ। डिप्रेसनको शिकार नबनौँ, मैले भन्न खोजे मात्रै हो। हामीले आजै खाउँ, आजै लाउँ, आजै सकौँ भयो भने त दिमागी रोग मात्रै लाग्छ, सक्सेस पनि हुँदैन मान्छे। त्यसैले धैर्यता सबैभन्दा ठुलो कुरा हो, धैर्य नै सबैभन्दा ठुलो गुण हो। यहाँलाई मेरो जानकारी। आज हाम्रो दमक उद्योग वाणिज्य सङ्घको बोर्ड मिटिङ हुन्छ है, हरेक महिनाको पहिलो सोमबार। मलाई अलिकति ढिलो पनि हुन्छ, 7:30 बजे म पुग्नुपर्ने हुन्छ, आउनु पनि अलिकति ढिला भयो आज मलाई। र म राशिफल तर्फ लाग्दैछु। मोहन थापाजी, मैले त्यस्तो जोक गरे होइन, अब कुन कुरा जोक लाग्यो यहाँलाई मलाई थाहा भएन है। हाम्रो प्रकाश ज्ञानजी भाइ, हाम्रो अक्षय कुमार, थपेन्द्र, शान्ता, कान्छा, दुर्गा, अमर, हाम्रो खड्का युवराज, सन्तोष, बोधराज, निरज, छत्र लकाई हुनुहुन्छ, सम्राटजी थापा, मनोज, घनश्याम, तुलाराम, अर्जुन, केवल हुनुहुन्छ, शुक्र, तिलक, नकुल, खड्का युवराज हुनुहुन्छ, बसन्त चौलागाई सबु हुनुहुन्छ, हाम्रो पदमजी, शम्भु, महेन्द्र, समीप, हाम्रो अमरजी, नगेन्द्र, सिङ्गर दिपेन्द्र लेख्नुभएको छ, गाउँले कान्छु, कविता, सुदर्शन, सुनिता, हाम्रो खड्का युवराज, एमबी राणा, अशोक, दिपेन्द्र, प्रशान्त, बिग्रेको केटा लेख्नुभएको छ, सागरजी, अरविन्द, हरुण, चेतनाथ, ममाया लेख्नुभएको छ, श्रेष्ठ नेवार हुनुहुन्छ, खेमजी, टिकारामजी हुनुहुन्छ, योगेन्द्र जोगी हुनुहुन्छ, दिनेश, सुरेन्द्र, धेरैले म्यासेज गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट नै। राशिफलतर्फ म लाग्न चाहन्छु। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँदैछु। आजको तिथि र मितिको बारेमा जानकारी गराउनु पर्दा आज विक्रम सम्वत 2074 साल कार्तिक महिनाको 6 गते सोमबार रहेको छ। ईस्वी सम्वत चाहिँ सन् 2017 अक्टोबर महिनाको 23 तारिख, नेपाल सम्वत 1938 रहेको छ। साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री शाक 1939 कार्तिक शुक्ल पक्षको चाहिँ तिथि रहेको छ चतुर्थी। आज चन्द्र राशि वृश्चिकमा रहेको छ। आनन्दीमा मानस योग रहेको छ। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछ। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो हुनेछ। त्यस्तै गरेर नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सक्छ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन्। सीमित स्रोत र साधनबाट असीमित आवश्यकता पूरा गर्नुपर्नेछ भने यस्तै बेलामा आम्दानीका स्रोतहरू पनि साँगुरा हुनेछन्। 1 र 4 शुभ अङ्क, शुभ दिशा पूर्व रहेको छ, शुभ रङ रातो रहेको छ। कार्यसिद्धिको लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। वृष राशि हुने मित्र, थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। व्यावसायिक क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गरेर दिन कटाउन सकिनेछ। आजको दिन पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। 2 र 3 शुभ अङ्क, शुभ दिशा दक्षिण, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू आज तपाईँकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ। थप लगानी गर्ने वातावरण बनेर जानेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। आजको दिन मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। आजको दिन 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मनोजी अलिक सन्चै भयो हाम्रो। शुक्र लिम्बू धन्यवाद छ है। भक्त दिनमान, निराजन, भीष्म, पूर्ण, रोशन, राजेश, ज्योति, मोहन, सञ्जय, राजन, प्रेम छेत्रीको छुकको लेख्नु भएको छ छोरो, यस कुमारजी, सन्तोष, हाम्रो के लेख्नु भएको छ, दान गौरा लेख्नु भएको छ, रेग्मी प्रसाद लेख्नु भएको छ, रामकृष्ण चौधरी, विक्रमजी हुनुहुन्छ, जया छेत्री, हाम्रो राजुजी, धनबहादुर हुनुहुन्छ, योगेश चेम्जोङ, नरेन्द्र राई, समीर, कृष्ण शङ्कर, हाम्रो फुलमान तामाङ हुनुहुन्छ, प्रकाशजी, पुरन चन्द्र, सन्तोष, जनक, तिलक, अमर, तिलक उदयपुर लेख्नु भएको छ, महेशजी, भीमजी, अनिलजी, हाम्रो सबिना, दिलीप, निराजन, मेन्ज, नेत्र, राम, विशाल, सत्य, राधा, निमा, हरिश राम शरण हुनुहुन्छ, राजुजी, विशाल, मिलन, सङ्गीत केसी, भुवन, शैलेन्द्र तामाङ, सबैलाई धन्यवाद छ। सबै म्यासेजहरू त रिड आउट गर्नु पनि गाह्रो हुन्छ मलाई होइन, त्यही पनि धन्यवाद छ यहाँहरू सम्पूर्णलाई म्यासेजको लागि। राशिफलमा छौँ, चौथो राशितर्फ लागौँ, कर्कट राशि। कर्कट राशिको आज सामान्य कुरामा चनाको नबन्दा अग्रज तथा बौद्धिक व्यक्तित्वहरू तपाईदेखि टाढिने सम्भावना रहेको छ है। प्रेम सम्बन्धमा एकअर्कालाई अनावश्यक शङ्का गर्नाले टाढिनुपर्ने बाध्यता आउन सक्छ। आजको दिन स्थायी सम्पत्ति प्रयोग गर्दा ध्यान पुर्याउनुहोला, नराम्रो घटना घट्न सक्छ। मौसम तथा खानपानमा पनि अलिकति ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आजको दिन समयको ख्याल नगर्दा कामहरू थाती रहनेछ। आइसकेको काम पनि अरूले नै फुत्काउन सक्नेछन्। समयमा काम नबढ्ने तथा खर्च बढ्ने हुँदा मानसिक तनाव बढ्नेछ। पढाइ लेखाइमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। 1 र 7 शुभ अङ्क, शुभ दिशा दक्षिण, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। सिंह राशि महत्वपूर्ण काम गर्दा ध्यान दिनुहोला। आफन्त तथा इष्टमित्रहरूले बाधा तथा व्यवधान पुर्याउनेछन्। समयको पाबन्दीलाई ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। आमा तथा आमा सरहका मानिसको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके आज उपलब्धि हुने काम गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने पढाइ लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकोले अलिकति ध्यान पुर्याउनुहोला। आजको दिन 5 र 9 शुभाङ्क, पश्चिम दिशा राम्रो छ। कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः। धन्यवाद चन्द्र लिम्बुजी, धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो चन्द्रमणि गिरी, मधु, हाम्रो गणेश्याम हिमाल, भरत, सबैलाई धन्यवाद छ। सुरेन्द्र मण्डल, यहाँलाई पनि धन्यवाद छ। कन्या राशितर्फ म लाग्दैछु। कन्या राशि आज दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आज अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा आजको दिन प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाएर समाजलाई शिक्षित पार्न तपाईको लेखन कलाले महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। आजको दिन मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्व बुझ्दै अगाडि बढ्दा सहज हुनेछ। यहाँलाई 6 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तुला राशि। तुला राशि सामाजिक सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने समय प्राप्त भए पनि खानपिनको तालमेल नमिल्दा आज स्वास्थ्यमा समस्या आउन सक्छ है, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। आज आत्मीय मित्र तथा घर परिवारको भावना नबुझ्दा तपाईदेखि टाढिन सक्छन्। तयारी बिना नै महत्वपूर्ण विषयमा दिइने प्रस्तुतिले कार्यक्षेत्र तथा समाजमा कुनै पनि अर्थ नराख्न सक्छ। आलोचना तथा नकारात्मक टिक्का टिप्पणी गर्नेहरू सक्रिय भएर देखा परेका छन्। 4 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। होला होला भीष्म दाहालजी, होला होला, त्यस्तो हुन सक्छ। राजु भूपेन्द्र, हाम्रो कृष्ण कडेल, हरि शर्मा हुनुहुन्छ, पूर्ण कुमार लिम्बुजी हुनुहुन्छ, राजु प्रकाश, सबैलाई धन्यवाद छ। मनोज कोइचे लेख्नुभएको, कोइछा लेख्नुभएको छ, भट्ट आयोल, रुतन, शिवराम, सबैलाई धन्यवाद है। वृश्चिक राशि, thank you Rodan लामा, यहाँलाई पनि धन्यवाद। समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। वृश्चिक राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका कामको मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सक्नुहुनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा नै उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाप्नेछ यहाँको। शुभ अङ्क 5 र 9, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धनु राशि रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ भने विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जानेछ भने प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा आजको दिन प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ।
स्वास्थ्यमा सुधार भएर जानेछ। पुराना रोगहरू केही भए पनि बिसेक हुनेछ। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहेको छ। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मिलन एग्री थापाजी, यो हाम्रै राशिफल हो, यस नेपालकै राशिफल हो है। ल ठिक छ, धन्यवाद छ यहाँलाई। मकर राशिको पालो। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ आज मकर राशि। सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सकिनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। बुबा तथा बुबा सरहका मानिसको आशीर्वाद तथा सहयोगले महत्वपूर्ण कामहरू सम्पादन हुनेछन् आजको दिन। 2 र 4 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद। सेकेन्ड लास्ट कुम्भ राशि। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ कुम्भ राशि। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जुट्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत संगीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। 2 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मीन राशि अन्तिम राशि। धर्मका नाममा गलत व्यक्तिहरूले तपाईलाई प्रयोग गर्न सक्छन्, ध्यान दिनुहोला। धार्मिक अनुष्ठान तथा शैक्षिक यात्राको गतिलो सम्भावना रहेको छ। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा संयमता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। सबैको सुझाव तथा सल्लाहलाई अध्ययन गरी निर्णय आफै लिनुहोला। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने साँझको समय उत्तम रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको नाम अग्रस्थानमा आउने हुँदा मन प्रसन्न रहनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धन्यवाद यहाँहरूलाई। हाम्रो ज्योति, हाम्रो पप्पु, प्रेमजी हुनुहुन्छ, सन्तोष, आत्माराम, रेशम बिरही, मणिरामजी, अनमोल, गोपाल, दिपेश के लेख्नु भएको छ, नवीनजी हुनुहुन्छ, कान्छा तमु, दुर्गा बस्न्यात टेक्स लेख्नु भएको छ, भीम गेलाल, दुर्गा, कृष्ण प्रकाश, गोर्खाली मगर लेख्नु भएको छ, भीष्मजी, हाम्रो मुक्ता कलम अलाम लेख्नु भएको छ, दिपा, मिलन, सुमन, राजेश के लेख्नु भएको छ, विक्रमजी, दिपेशजी, धन्यवाद छ है। थानेश्वर आचार्य लेख्नु भएको छ, भक्त श्रीकृष्ण, सन्तोष पेम्बा शेर्पा हुनुहुन्छ, पासाङ तामाङ, दिनेश, भक्त बहादुर, सन्तोषजी, याम कुमार श्रेष्ठ हुनुहुन्छ, सोप खबर, केबी विष्ट, मनोजजी, सुरेन्द्र मनु लेख्नुभएको छ, शेरबहादुरजीले पनि लेख्नु भएको रहेछ। हाम्रो प्रधानमन्त्री त होइन होला, रावत हुनुहुँदो रहेछ। कृष्णजी, सिङ्गरजी, ठकुरी, भण्डारी दीपक हुनुहुन्छ, सन्तोष, जोग गोर्खा, भीष्म दाहाल, मिलन एग्री थापा, सबैलाई धन्यवाद छ म्यासेजको लागि। राशिफलको संकेत र सम्भावना सकिसकेको छ है। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। कर्मले मान्छेलाई निखार्छ, कामले मान्छेलाई निखार्छ। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, तीनटा कुराले मान्छेलाई सफल बनाउँछ। पहिलो कर्म गर्नुहोस्, काम नगरी केही पनि हुनेवाला छैन, इन्कम हुन्छ होइन। गरिब मान्छे हुन्छ अनि चाहिँ घरमा खाना लाउन हुँदैन, बेलुका के खाउँ भन्ने अवस्था भएको मान्छेलाई चाहिँ ध्यान गर, योग गर, व्यायाम गर भन्दा काहीँ हुन्छ? मेन्टल्ली फ्रेस हुँदैन नि। कसरी गर्ने? काम नगरिकन, पैसा नभइकन मान्छे खुसी हुन सक्दैन। पैसा अवश्य आउँछ जब काम गर्छ, काम गरेपछि पैसा आउँछ, पैसा आएपछि मान्छेलाई आफ्नो आवश्यकता पुरा गर्नुहोस्, खानुहोस्, लाउनुहोस्, घुम्नुहोस्, गाडी बङ्गला घर किन्नुहोस् होइन। आफ्टर that जति हुन्छ तपाईँले 1000 कमाउनुहोस्, 5000 कमाउनुहोस्, जिन्दगीमा कहिले खुसी हुन सक्नुहुन्न यदि तपाईँ त्यो रकमबाट 10 रुपियाँ, 20 रुपियाँ, 50, 100 जति हुन्छ दान दिनुहुन्न। दान दिनुहुन्छ, यति आनन्द लाग्छ, मजा लाग्छ। योग गर्नुहोस्, ध्यान गर्नुहोस्, व्यायाम गर्नुहोस् होइन, जिन्दगी सफल हुन्छ, आनन्द लाग्छ। जिन्दगीलाई त्यसै नफालौँ, यो जिन्दगी अमूल्य छ। म यहाँलाई फेरि पनि भन्दैछु, जिन्दगीमा कर्म गर्यो भने जीवनमा निखारता आउँछ, धैर्य गर्ने क्षमताको पनि विकास हुन्छ होइन। तपाईँले दुध दहीको कहानी पहिले पनि मैले तपाईँलाई भनेको थिएँ होइन। दुध सस्तो हुन्छ, दुध एकै दिनमा फाट्छ, दही अलिकति महँगो हुन्छ, 2-3 दिनमा फाट्छ, त्यसपछि नौनी निस्किन्छ, नौनी तपाईँले 15 दिनसम्म युज गर्न सक्नुहुन्छ, अलिकति 5-10 दिन जेसुकै भए पनि हुन्छ। र त्यसलाई जब खारेर घिउ बनाउनुहुन्छ, घिउ तपाईँको कति 1 महिना, 2 महिना, 3 महिना खान सक्नुहुन्छ, महँगो पनि हुन्छ। जिन्दगीको रुल्स पनि यहीसँग रिलेटेड हुन्छ। यस्तै हो जिन्दगी। राशिफलको संकेत र जे सम्भावना जे जस्तो भए पनि कर्म गर्नुहोस्, धर्म गर्नुहोस्। यहाँलाई आग्रहका साथमा कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, धन्यवाद। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई कमेन्ट गर्नुहोला। राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। र 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ। र नेपालको पहिलो मिडिया बनाइदिनु भएको छ फेसबुक लाइभ पेज, धन्यवाद। र मलाई पनि यति धेरै माया गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको माया बिना मेरो यो आउने काम सम्भवै हुँदैन, मेरो बोलीको कुनै अर्थ हुँदैन यदि तपाईँको माया मैले प्राप्त गरिनँ भने। त्यसैले यो माया कहिले पनि नटुटोस् यहाँसँग आग्रह गर्दै हजुरहरू सम्पूर्णलाई भगवान पशुपतिनाथले जीवनमा उत्तरोत्तर प्रगति गरिदिउन् यही प्रार्थना गर्दै आजको लागि प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई पनि राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। तपाईँको र मेरो यो साथ जुराइदिनु भएकोमा हाम्रो फाउन्डर केशबहादुर कार्की केशव दाई, बादल दाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। प्रजिता आज्ञा चाहन्छु, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।